नमस्ते and welcome to my channel Beautiful Life। आज मेरो छोरी हल्का रोइरहेको छिन्। रिजन के हो भने उनलाई मैले प्याक लाउने बेलामा अलरेडी थाहा हुन्छ कि अब यसले मलाई प्याक लाउन आँटे, so she is not interested। यो बाल अधिकार हनन भइरहेछ, I know that। तैपनि म तपाईँलाई चाहिँ तपाईँको यो बेबीलाई जाडो महिनामा चाहिँ कसरी स्किनलाई मोइस्चराइज गर्न सक्नुहुन्छ, कसरी आज उनलाई म बाथ गराइदिँदैछु। स्टप बेबी, हजुरलाई म के लगाइदिउँ? हजुरलाई म यहाँ हजुरले गीत हेर्नुहुन्छ का लगाइदिनँ, म प्याक लगाइदिनँ छोरीलाई है। ल यहाँ चाहिँ हजुरले टाकान टुकुन हेरेर बसेछ है। ल लिस्यो। र उनको फेसमा चाहिँ म एप्लाई गरिरहेको छु यसलाई। र चाहिँ हजुरले पनि आफ्नो बेबीलाई चाहिँ यो युज गर्न सक्नुहुन्छ, एकदमै राम्रो मोइस्चरको काम गर्छ, मोइस्चराइजको काम गर्छ। सो म यो चाहिँ उनलाई लगाइदिँदैछु र उनलाई अलरेडी थाहा हुन्छ अब यसले मलाई यहाँ फेसियल गर्नु लाग्यो, लगाइदिन्छ क्रिम भनेर। सेज एकदम अनइन्ट्रेस्टेड छ, इन्ट्रेस्टेड छैन है, रिसाउँछ ऊ यो लगाइदिँदा। त्यही पनि म उसलाई लगाइदिने गर्छु र एकदमै राम्रो, सरी बेबी, र एकदमै राम्रो मोइस्चरको काम गर्छ। मन पऱ्यो भने लाइक, सेयर तथा कमेन्ट गर्नुहोला र हजुरले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला एन्ड हजुरले पनि चाहिँ यो आफ्नो बेबीलाई अप्लाई गर्नुहोला। सो म ढिला गर्दिनँ, हजुरको लागि प्याक बनाउन गइरहेको छु। सबैभन्दा पहिले चाहिँ हामी यसरी यो हिमालयनको पाउडर म लगाइदिँदैछु। हुन त पाउडरले ड्राई बनाउँछ स्किनलाई हल्का, तर यसलाई हामी अरू अरू चिज गर्ने भएकोले थोरै मात्र, एकदमै कम, जस्ट फर यो पाउडरको लागि मात्र। र हजुरले यसमा मिक्स गरिदिनु पर्ने हुन्छ मिल्क पाउडरलाई, जसले बेबीको स्किनलाई अत्यन्तै ज्यादा सफ्ट बनाउँछ। यो चाहिँ हजुरले मजाले चाहिँ आफ्नो बेबीलाई लगाइदिन सक्नुहुन्छ। मैले हाफ टी स्पुन लगाएको छु मिल्क पाउडर, थोरै हिमालयनको पाउडर मिक्स गरेको छु र यसमा चाहिँ मिक्स गरिदिइरहेको छु मैले हनीलाई। अनि स्टप, सरी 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 भन्दैछु, उसले मलाई यो प्याक लगाइदिन्छ भनेर सुरुमै। 17 मन्थ है, 17 महिनाको भयो मेरो बेबी। यो हजुरले तपाईँको बेबी 1 वर्ष क्रस भएपछि चाहिँ यसलाई युज गरिदिन सक्नुहुन्छ। थोरै मात्र लाउनुहोस् है, हनी धेरै नलगाउनुहोस्। मिल्क पाउडर अलिक धेरै लाउनुहोस्, हनी अलिक थोरै लगाउनुहोस् र पाउडर पनि थोरै लगाउनुहोस्। र यसमा हजुरले चाहिँ काँचो दुधलाई मिक्स गरिदिनुहोस् र काँचो दुधलाई मिक्स गरेर चाहिँ यो प्याक चाहिँ हामी निर्माण गर्छौँ। र यो चाहिँ म मेरो बेबीको फेसमा, यो के गर्ने नानी, यो सरी भन्दैछिन् उनले, यो लगाइदिन्छु भनेर मलाई माया लागिसक्यो। I'm sorry। र चाहिँ हजुरले यसरी, अनि नानी राम्रै हुन्छ नि त यो लगाएर। Sorry, I'm so sorry baby, I'm sorry also, I'm sorry। Okay, र यो चाहिँ एकदम राम्रो काम गर्छ है। 17 महिनाको मात्रै भइन् उनी चाहिँ। म गोरी भए पनि अहिले हल्का गोरी भएको, म पनि सानोमा त काली थिएँ। मेरो छोरी चाहिँ जन्मिँदाखेरि धेरै नै कालो थिइन् है, देख्नेहरूलाई एकदम धेरै थाहा छ। एकदमै ब्ल्याक, एकदमै ब्ल्याक कलरको थिइन् उनी, लाइक his पापा। एनिवे, र चाहिँ ओके, कुन हेर्ने? यो हेर्छ है। Okay, who call me this line? Yes baby। कस्तो धेरै बाठो हुनुभएको। मोबाइलको एकदम धेरै क्रेजी छ, हुन त म त्यति धेरै दिन्न, mobile is not good for babies है। र यो प्याक चाहिँ हाम्रो रेडी भएको छ। नर्मल्ली हामीले मिल्क पाउडर अलिक बेसी लगाउनुहोस्, थोरै पाउडर लगाएका छौँ र चाहिँ यसमा हनी मिक्स गरेका छौँ भने मैले हिमालयनको बेबी पाउडरलाई चाहिँ मिक्स गरेको छु र मैले हात धोएको छु। बेबीहरूलाई गर्दाखेरि स्किन, तपाईँको हातहरू एकदम सफा हुनु आवश्यक छ, बेबीहरूको स्किन एकदमै सफ्ट हुन्छ। सो म चाहिँ नाइ, तपाईँले यसरी लगाएपछि म हजुरलाई बजार लिएर जान्छु। She don't like this। मामु लाउने, मामु यसरी एकचोटि, अनि यो लिपस्टिक ओठ ल्याउ त, गरेर त। फेरि उसलाई त्यो लिपस्टिक पाउडर चाहिँ यति धेरै मनपर्छ होइन, लिपस्टिकहरू चाहिँ एकदम लाउनु भन्छ, गाजलहरू चाहिँ। फेरि मामु रिसाउँछ यसरी, ओ सरी। र यसलाई चाहिँ यसरी चाहिँ हजुरले, आजको भिडियो कमेडी बनिरहेछ। हामीले चाहिँ होल बडीमा एप्लाई गरेको छौँ बेबीको। मैले हात, खुट्टा, जिउतिर। भान्जी छिन्, भान्जी पनि आउँछिन् नानीको नि। भान्जीले के ल्याइदिन् नानीलाई? र यसरी चाहिँ तपाईँले चिप्स ल्याइदिएको। अनि नानी कहाँ जानुहुन्छ? कहाँ जानुहुन्छ आज घुम्न? बजार जाने हो? कहाँ जाने?
कहाँ जाने हामी? बाई बाई, सरी, बेबीलाई चिप्स खानु आ गर्नु ठुलो आ। गुड। मैले हात वास गरिसकेको थिएँ उनलाई लगाइदिएर। उनको चाहिँ होल बडीमा मैले यसलाई एप्लाई गरिदिएको छु र यसले एकदमै राम्रो काम गर्छ। सरी, हाफ आवरसम्म यो उनको स्किनमा म राख्न दिन्छु। यसले पुरै, सरी, मेरो साइडबाट चाहिँ सरी, बेबीलाई मेरो साइडबाट सरी, मेरो साइडबाट सरी। अनि हजुरले चाहिँ यस्तै लगाइदिनु भयो भने एकदमै राम्रो मोइस्चर हुन्छ, उनको स्किन चाहिँ एकदमै सफ्ट हुन्छ। आफ्टर that बाथ गरिसकेपछि चाहिँ हजुरले राम्रो ब्रान्डको मोइस्चराइजिङ क्रिमले मसाज गरिदिनु होला। सरी सरी, चिप्स आयो। आ ठुलो आ गर्छु, आ आ आ आ। अनि त्यसपछि चाहिँ हजुरले मोइस्चर गरिसकेपछि चाहिँ बेबीको स्किनलाई कहिले पनि भयो भयो रुएर देखाउनु पर्दैन, रोएर मान्छेहरूले कुरी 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 दिवा कुरी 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 भन्छिन्छ नि। बेबीहरूको स्किनलाई कहिले पनि सुक्खा नराख्नु होला, त्यसले तपाईँको बच्चा कालो पनि हुन्छ, छाला एकदम रुखो पनि हुन्छ, सुक्खा पनि हुन्छ, नराम्रो पनि हुन्छ, छालामा विभिन्न किसिमको सङ्क्रमण पनि हुन्छ। सो बेबीको स्किनलाई जहिले पनि मोइस्चर एकदमै नरम बनाएर चाहिँ राख्न आवश्यक हुन्छ। फेरि सकेछ चिप्स। Good girl. Sorry sorry, हेर्दैन यता, यतातिर नानीले हेर्दैन, यहाँ हेर्छ है, यहाँ हेर्नु, भौ भौ हेर्छ। र यसले एकदमै राम्रो काम गर्छ। हजुरले दुध, त्यस्तै गरेर दुध पाउडर, मह र चाहिँ हामीले यसमा थोरै चाहिँ हिमालयको पाउडर मैले युज गरेको छु। होल बडी यसलाई एप्लाई गरिदिनुहोस्। तपाईँले यसमा भेट्नुभयो भने गाजरलाई लगाइदिनुहोस् है, गाजरको रस लगाइदिनुहोस् अथवा हजुरको बच्चालाई फुल बडी यसरी चाहिँ एप्लाई गरिदिनुहोस्। यसले एकदमै धेरै राम्रो काम गर्छ। उनको मैले होल बडीमा यसलाई एप्लाई गरिदिएको छु र बच्चाहरूलाई जहिले पनि बडीलाई फुल मोइस्चराइज राख्नु आवश्यक हुन्छ। तपाईँले जाडोमा त झन् बच्चाको छाला एकदमै धेरै रुखो हुन्छ, उनलाई पोलिरहेको हुन्छ, चिलाइरहेको हुन्छ, बच्चाले भन्न सक्दैन। सो एकदमै राम्रो हुन्छ यो। यो नुहाउनुभन्दा अगाडि हजुरले यसलाई लगाइदिएर आधी घन्टासम्म फेसमा, स्किनमा, बडीमा सबैतिर राखिदिनुहोस् र आधी घन्टा पछाडि चाहिँ हजुरले चाहिँ मनतातो पानीले, अब बच्चालाई त जाडोमा होइन, मनतातो पानीले चाहिँ मजाले चाहिँ नुहाइदिनुहोस्। नुहाइसकेपछि जहिले पनि मोइस्चराइजर राम्रो ब्रान्डको चाहिँ क्रिम हजुरले लगाइदिनु होला। बच्चाको स्किनलाई रुखो सुखो नराखिदिनु होला। र चाहिँ यो एकदमै धेरै राम्रो हुन्छ, यो हजुरले चाहिँ युज गर्न सक्नुहुन्छ। सी don't like, मलाई थाहा छ हरेक दिन म लगाइदिन्छु, त्यही भएर मैले यो बनाउने बित्तिकै उनी डराउँछिन्। उनी चाहिँ यसले एकदमै धेरै उनलाई गोरो पनि बनाइरहेको छ। उनी एकदमै धेरै कालो थिइन्, धेरै काली क्या उनी, लाइक अब एकदम धेरै काली थिइन् उनी। र अहिले चाहिँ उनी ठिक पनि भइरहेको छ नि। यो एकदमै राम्रो क्रिम हुन्छ, हजुरले पनि यसलाई युज गर्न सक्नुहुन्छ। र चाहिँ जाडोमा तपाईँको बच्चाको स्किनलाई सधैँभरि राम्ररी मोइस्चराइजिङ गरेर हजुरको बेबीलाई यसले चाहिँ सफ्ट बनाउन चाहिँ मद्दत गर्छ। बेबीको स्किन त्यसै पनि सफ्ट हुन्छ, तर यसले चाहिँ थप हजुरको बच्चालाई मुलायम राख्नेछ। कस्तो लाग्यो हजुरलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नु होला। नमस्ते भनिदेऊ सबैजनालाई, अब एकचोटि नमस्ते भनिदेऊ। अनि मामुले यो कहिले पनि लगाइदिन्न हजुरलाई, हस्। नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ, thank you भनिदेऊ, बाई बाई भनिदेऊ, बाई बाई। मन पऱ्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. Bye bye. Bye bye गरिदिन्छु। बाई बाई आन्टी भनिदियो, आन्टी भनिदियो, आन्टी भनिदेऊ न, मामु भनिदेऊ, मामा, मामा भनिदेऊ, मामा, माइजू, माइजू, सबैलाई बाई बाई भनिदेऊ, बाई भनिदेऊ। Okay, thank you so much, thanks for watching, bye bye. हजुरको बच्चालाई फुल बडी यसरी चाहिँ एप्लाई गरिदिनुहोस्। यसले एकदमै धेरै राम्रो काम गर्छ। उनको मैले होल बडीमा यसलाई एप्लाई गरिदिएको छु र बच्चाहरूलाई जहिले पनि बडीलाई फुल मोइस्चराइज राख्नु आवश्यक हुन्छ। तपाईँले जाडोमा त झन् बच्चाको छाला एकदमै धेरै रुखो हुन्छ, उनलाई पोलिरहेको हुन्छ, चिलाइरहेको हुन्छ, बच्चाले भन्न सक्दैन। सो एकदमै राम्रो हुन्छ यो। यो नुहाउनुभन्दा अगाडि हजुरले यसलाई लगाइदिएर आधी घन्टासम्म फेसमा, स्किनमा, बडीमा सबैतिर राखिदिनुहोस् र आधी घन्टा पछाडि चाहिँ हजुरले चाहिँ मनतातो पानीले, अब बच्चालाई त जाडोमा होइन, मनतातो पानीले चाहिँ मजाले चाहिँ नुहाइदिनुहोस्। नुहाइसकेपछि जहिले पनि मोइस्चराइजर राम्रो ब्रान्डको चाहिँ क्रिम हजुरले लगाइदिनु होला। बच्चाको स्किनलाई रुखो सुखो नराखिदिनु होला। र चाहिँ यो एकदमै धेरै राम्रो हुन्छ, यो हजुरले चाहिँ युज गर्न सक्नुहुन्छ। सी don't like, मलाई थाहा छ हरेक दिन म लगाइदिन्छु, त्यही भएर मैले यो बनाउने बित्तिकै उनी डराउँछिन्। उनी चाहिँ यसले एकदमै धेरै उनलाई गोरो पनि बनाइरहेको छ। उनी एकदमै धेरै कालो थिइन्, धेरै काली क्या उनी, लाइक अब एकदम धेरै काली थिइन् उनी। र अहिले चाहिँ उनी ठिक पनि भइरहेको छ नि। यो एकदमै राम्रो क्रिम हुन्छ, हजुरले पनि यसलाई युज गर्न सक्नुहुन्छ। र चाहिँ जाडोमा तपाईँको बच्चाको स्किनलाई सधैँभरि राम्ररी मोइस्चराइजिङ गरेर हजुरको बेबीलाई यसले चाहिँ सफ्ट बनाउन चाहिँ मद्दत गर्छ। बेबीको स्किन त्यसै पनि सफ्ट हुन्छ, तर यसले चाहिँ थप हजुरको बच्चालाई मुलायम राख्नेछ। कस्तो लाग्यो हजुरलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नु होला। नमस्ते भनिदेऊ सबैजनालाई, अब एकचोटि नमस्ते भनिदेऊ। अनि मामुले यो कहिले पनि लगाइदिन्न हजुरलाई, हस्। नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ, thank you भनिदेऊ, बाई बाई भनिदेऊ,
Bye.
By by. मन पऱ्यो भने लाइक सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. Bye bye. Bye bye गरिदिन्छु, बाई बाई आन्टी भनिदियो, Aunty भनिदियो, Aunty भनिदेऊ न, मामु भनिदेऊ, मामा मामा भनिदेऊ, मामा, माइजू माइजू, सबैलाई बाई बाई भनिदेऊ, बाई भनिदेऊ।
Bye. Bye. Haji. Mama. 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 Bye.
Okay, thank you so much. Thanks for watching. Bye bye.